नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण टोलीमा उद्योगी व्यवसायीहरूको टिम पनि सहभागी। चीनसँग पारवहन, वाणिज्य र व्यापारिक सम्झौताको तयारी। नाकाबन्दी खुलेको 2 महिना बितिसक्दा पनि सर्वसाधारण एक सिलिन्डर ग्यास पाउन अझै पनि उस्तै सास्ती खेप्न बाध्य। ग्यास उद्यमी र व्यवसायी अझै कालोबजारीमा संलग्न। आइतबारदेखि विदेशमा रहेका नेपालीहरूले लगानी गर्न मिल्ने वैदेशिक रोजगार बचत पत्र निष्कासन। एक वर्षभित्रमा 88 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य। कामदार विदेश पठाए बापत प्रवर्धन खर्च बापत 10,000 रुपैयाँ मात्रै लिन पाउने निर्णय परिमार्जन गर्न म्यानपावर कम्पनीहरू सक्रिय। संसदको श्रम समितिलाई प्रभावित पार्ने प्रयासमा म्यानपावर व्यवसायी। र नेप्से परिसूचक 17.40 अङ्कले उकालो लाग्दै 1343.93 अङ्कको नयाँ उचाइमा आइतबार 90 करोडको भन्दा बढी सेयर कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण टोलीमा उद्योगी व्यवसायीहरूको पनि टिम सहभागी भएको छ। विभिन्न क्षेत्रका उद्यमी व्यवसायीहरूलाई प्रधानमन्त्रीको टोलीमा आर्थिक एजेन्डाका बारेमा कुराकानी गर्न व्यवसायीहरूलाई चीन भ्रमणमा लगिएको हो।
भ्रमणमा सहभागी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले प्रधानमन्त्रीको चीन भ्रमणमा आफूहरूले चिनिया लगानी भित्र्याउने सन्दर्भमा कुराकानी गर्ने बताउनुभयो।
होइन, सम्झौता यही हुने भन्ने चाहिँ अब कुनै ठोस चाहिँ छैन। अब हामीले आफ्ना जो काउन्टर पार्ट छन् चाइनामा भएका सङ्गठन, उद्योग व्यावसायिक सङ्गठन, उनीहरूलाई भेट्ने हो र अब नेपालमा लगानी कसरी प्रवर्धन गर्न सकिन्छ, अब त्यो लगानी प्रवर्धन गर्न लागि हामीले आफ्नो तर्फबाट पहल गर्ने र केही अनुकूल मिल्यो भने पक्कै पनि सम्झौताहरू पनि हुन्छ व्यावसायिक क्षेत्रहरूको बिचमा।
निजी क्षेत्रको जुन तपाईँहरूको टोली छ, तपाईँहरूले चाहिँ त्यहाँको कुन कुन पक्षसँग को कोसँग भेटघाट हुन्छ?
अनि एउटा एफएनसिसिआईको तर्फबाट जान लागेकोले एफएनसिसिआईको एउटा अब काउन्टर पार्ट एसिएफआइसी, एसिया पेसिफिक चेम्बरको उनीहरूकोसँग भेट्ने हो र अर्को सिसिपिआइटी जुन चेम्बर छ त्यहाँको सबभन्दा ठुलो चेम्बर, उनीहरूसँग मिटिङ रहेको छ। त्यसलाई प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुहुन्छ र त्यहाँ गएर उनीहरूसँग बैठक हुन्छ।
सार्क चेम्बर अफ कमर्सका अध्यक्ष सुरज वैद्यले चीन चेम्बर अफ कमर्सका लगानी र व्यापार आदान प्रदानका विषयमा छलफल हुने बताउनुभयो।
ठुलै डेलिगेसन धेरै ठुलो छ। त्यो डेलिगेसन ठुलो भन्दा पनि केही महत्त्वपूर्ण कुराहरू आउँछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। हामीले बोल्दै गइरहेका छौँ कि नेपालमा लगानी भित्राउनको लागि चाहिँ चिनियाको सहयोग चाहिन्छ र त्यो सहयोग मात्र होइन कि उनीहरूलाई चाहिँ निजी क्षेत्रमा लगानी गर्नको लागि चाहिँ हामीले सहयोग गर्नेछौँ। हामीले बुझे आधारमा नेपाल सरकारले चाहिँ निकै नै महत्त्वपूर्ण अग्रिमेन्ट्सहरू चाहिँ सही गरिरहेको छ र मलाई लाग्छ त्यो साथसाथमा निजी क्षेत्रबाट पनि केही चाहिँ राम्रा खालका प्रोजेक्ट्सको एमओयु र अग्रिमेन्ट्स हुने सम्भावना हामीले देखिरहेका छौँ।
नेपाल ब्रोडकास्टिङ च्यानल प्राइभेट लिमिटेडका अध्यक्ष अनिल जोशीले चीन भ्रमणका क्रममा आर्थिक समुन्नतिका लागि चिनिया उद्योगी व्यवसायीसँग छलफल गरिने बताउनुभयो। उहाँले नेपाली मिडियामा नयाँ प्रविधि भित्र्याउने सन्दर्भमा पनि चिनिया व्यवसायीहरूसँग संवाद गर्ने जानकारी दिनुभयो।
डेफिनेटली कुनै अब्जेक्टिभ त डेफिनेटली छ। त्यसको लागि चाहिँ अब सरकारले केही एजेन्डाहरू तय गरेको छ। त्यसमा बेसिकली इनर्जी सेक्टरहरूमा भयो, ट्रान्समिसन लाइनहरूमा र पेट्रोलियम पदार्थहरू अरू आइडेन्टिफाई गरेको केही प्रोजेक्टहरू छ। मोस्ट प्रोबेबली त्यसमा चाहिँ केही साइन हुने सम्भावना चाहिँ देखिएको छ।
एभिन्युज टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज कर्णिकारले चीन भ्रमणमा निजी क्षेत्रले नयाँ लगानी मैत्री वातावरणका विषयमा छलफल हुने बताउनुभयो।
यस्तो खालको चाहिँ भ्रमणहरूमा विशेष गरेर सरकार प्रमुखको काँधमाथि दायित्व राख्ने गर्छ। जब निजी क्षेत्र पनि यत्रो सहभागी भइसकेपछि निजी क्षेत्रको पनि आफ्नो दायित्व हुन्छ। उसले नेपालको आर्थिक विकासका लागि लगानी भित्राउनुको लागि जुन वातावरण भएन भन्ने कुरा छ नि, वातावरण बनाउने जिम्मेवारी निजी क्षेत्रको पनि हो। त्यो हुनाले यो भ्रमणबाट जुन निजी क्षेत्रको एउटा ठुलो टोली पनि छ, यसमा पक्कै पनि नेपालको सामाजिक आर्थिक विकासका लागि केही चिनिया लगानीहरूको ठोस पहल चाहिँ हुनुपर्छ र हुन्छ भन्ने कुरा अपेक्षा म राख्दछु। र यसबाट चाहिँ कमसेकम रोजगारी अभिवृद्धि, आर्थिक विकास र समग्र रूपमा अर्थतन्त्रको चाहिँ अभिवृद्धिका लागि काम गर्नुपर्छ भन्ने विषय।
हिमालय टेलिभिजनका अध्यक्ष ललित अग्रवालले चिनिया लगानी नेपाल भित्र्याउने पहल गरिने जानकारी दिनुभयो।
नेपाल भूतपुरुष राष्ट्र भयो, अब जस्तै दुईटी छिमेकीसँग राम्रो सम्बन्ध हुनुपर्छ र चीनबाट बेसिकली लगानी राम्रो लगानी हुनुपर्छ भन्ने कन्सेप्ट नै हाम्रो हो। अब यहाँ इन्डस्ट्रीहरू अलिकति थप्नु पर्यो, हाइड्रो भयो होइन। अब मेन हाम्रो फोकस चाहिँ त्यही हुन्छ कि जसरी हो भने चाइनाले चाहिँ चीनबाट राम्रो लगानी आओस् र राम्रा प्रोजेक्टहरू बनोस् भन्ने नै सम्बन्धमा हामी जान खोजेका छौँ। र अर्को भनेको हाइड्रो पावर हो मेजर चाहिँ। हाइड्रो पावर पनि अब अलिकति लार्ज स्केलमा हुन पाइयो भने त्यसले राम्रो सहयोग गर्छ भन्ने कन्सेप्ट पनि हामी। र बाँकी चाहिँ फास्ट ट्र्याकहरू भए, एयरपोर्टहरू, इन्टरनेसनल एयरपोर्टहरू भयो, त्यो विषयमा पनि केही कुराकानी हुन्छ कि जस्तो हामीलाई विश्वास छ।
उद्योगी व्यवसायीको टोलीमा सतीश कुमार मोर, चण्डीराज ढकाल, रविभक्त श्रेष्ठ, चन्द्रप्रसाद ढकाल र आङसिङ शेर्पा छन्। त्यसैगरी ज्ञानेन्द्रलाल प्रधान, ज्योत्सना श्रेष्ठ, बसन्त मिश्र, लोकमान्य गोल्छा, राजेश काजी श्रेष्ठ, त्रिभुवन तुलाधर, सुरेशमान प्रधान, अशोक शमशेर राणा र प्रसिद्ध बहादुर पाण्डे लगायत व्यवसायी रहेका छन्।
नाकाबन्दीमा ग्यासको अभावमा हुनसम्मको शास्ति खेपेका सर्वसाधारणले नाकाबन्दी खुलेपछि सहज रूपमा ग्यास पाउने विश्वास गरेका थिए। तर नाकाबन्दी खुलेको 2 महिना बितिसक्दा पनि सर्वसाधारणले एक सिलिन्डर ग्यास पाउन अझै पनि उस्तै शास्ति खेप्न बाध्य छन्। एकातिर पर्याप्त ग्यास आइरहेको भनेर विभिन्न सरोकारवालाहरूले भनिरहँदा बजारमा भने ग्यास पाउन नसकेपछि आम उपभोक्तामा आक्रोश बढ्नु स्वाभाविकै हो। तर 2 महिना बितिसक्दा पनि बजारमा सहज रूपमा ग्यास नपाउनुमा सरकारको लाचारीपन र लापरवाहीको नमुना भने गजबले उदाङ्गो बनेको छ। एक रिपोर्ट।
5 महिनाको लामो नाकाबन्दीका कारण खाना पकाउने ग्यासको अभावमा सर्वसाधारणले खेप्नुसम्म पीडा खेपे। नाकाबन्दी खुल्ला र ग्यासको आपूर्ति सहज होला भनेर बसेका आम उपभोक्ताहरूले नाकाबन्दी खुलेको 2 महिना बितिसक्दा पनि ग्यास पाउन नसकेपछि आक्रोश बढ्दो छ। कहिलेसम्म ग्यास सहज हुन्छ भन्ने विषयमा सरकार अझै मौन बसेको छ भने छिट्टै आपूर्ति सहज हुन्छ भन्ने नेपाल आयल निगमको आश्वासन कहिले पूरा हुन्छ भन्दैमा अन्यल छ। तर ग्यास वितरण सहज हुन नसक्नुमा फितलो अनुगमन प्रमुख दोषी रहेको उपभोक्तावादीहरूको गुनासो छ। हुन पनि हो, दैनिक 55 देखि 60 बुलेट ग्यास भित्रिरहँदा पनि आम उपभोक्ताले एक सिलिन्डर ग्यास पाउन नसक्नु आफैमा रहस्यमय विषय बनेको छ। यो ग्यासमा भइरहेको तीव्र कालोबजारी र पाउचवालाहरूले मात्र ग्यास पाइरहेको बलियो तथ्य पनि भएको उपभोक्तावादीहरू बताउँछन्।
नयाँ सिलिन्डर बेच्नको निमित्त बढी दबाब दिनु, नयाँ सिलिन्डरको चलखेल हुनु, बढी पैसा लिनको निमित्त पहल गराउनु, होटल रेस्टुरेन्ट पार्टी प्यालेस र सिसा फ्याक्ट्रीहरूमा अहिले पनि कुनै पनि किसिमको होटल रेस्टुरेन्ट पार्टी प्यालेस र सिसा फ्याक्ट्रीहरूमा ग्यासको अभाव छैन। जो उपभोक्ताहरू महिनौ दिन 3 महिना एउटा सिलिन्डर बाल्ने उपभोक्ताका चाहिँ ग्यासको अभाव छ। सरकारको नियमन छैन, सरकारको उपस्थिति कमजोर छ। सरकारको उपस्थिति कमजोर भएको फाइदा उठाएर व्यापारीहरूले व्यापारिक क्षेत्रमा बढी लिने र दुई चार पैसा बढी लिएर व्यापारिक क्षेत्रमा बेचेका कारणले गर्दाखेरि ग्यासको अभाव कायमै छ।
नाकाबन्दीपछि सर्वसाधारणको आशाको केन्द्र बनेको नेपाल आयल निगम भने पुरानै आश्वासन दोहोऱ्याएर बसिरहेको छ। निगमका अनुसार केही दिन यता ग्यासको लोडिङ सुधार हुँदै आएको र अहिले 55 देखि 60 बुलेट ग्यास आयात हुने गरेको छ। त्यसैले ग्यास सहज हुने प्रक्रियामा रहेको निगमका निमित्त निर्देशक मुकुन्द घिमिरेको भनाइ छ।
ग्यास चाहिँ पहिला त आयातै कम भएको थियो, क्रमशः अहिले आयातमा सुधार भइरहेको हुनाले चाहिँ ग्यास पनि सुधारोन्मुख छ। तर ग्यासको रूप चाहिँ पूर्ण रूपमा सहज हुनलाई चाहिँ अरू केही दिन 8-10 दिन चाहिँ अरू लाग्छ होला जस्तो लाग्छ मलाई।
अनुगमन फुतलो भएको उपभोक्तावादीको गुनासो र सहज हुने प्रक्रियामा रहेको छ भने निगमको आश्वासन अझै केही दिन ग्यास सहज नहुने प्रश्न पार्दछ। तर सर्वसाधारणको धैर्यताको बाँध फुट्नु अगावै सरकार सचेत हुन भने आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
राष्ट्रिय गौरवका आयोजना अन्तर्गत रहेका निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याक आन्तरिक स्रोतबाट नै निर्माण गर्न अर्थ समितिले सरकारलाई निर्देशन दिएको छ। व्यवस्थापिका संसद अन्तर्गतको समितिको बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ एवं तराई जोड्ने फास्ट ट्र्याक आन्तरिक स्रोत जुटाई निर्माण गर्दा नै मुलुकको हितमा हुने निष्कर्ष निकालेको छ। समितिको बैठकमा धारणा राख्ने अधिकांश समिति सदस्यहरूले लामो समयसम्म विदेशीको मुख ताक्दा यी महत्वपूर्ण आयोजनाहरू अलपत्र पर्दै आएको भन्दै सरकारले नै अग्रसरता लिनुपर्ने बताएका थिए। नेपालमा ठूलो आयोजना ओगटेर बस्ने तर काम नगर्ने प्रवृत्ति दाताहरूको बढ्दै गएको भन्दै समितिले अब जनतालाई लामो समयसम्म प्रतिबद्धता मात्रै गरेर नपुग्ने निष्कर्ष निकालेको हो। समिति सभापति प्रकाश ज्वालाले आर्थिक स्रोत जुटाउनेदेखि जग्गा अधिग्रहण, जनशक्ति व्यवस्थापन सहित कार्यहरू तत्काल सुरु गर्न निर्देशन दिएको जानकारी दिनुभयो। बैठकमा सरकारको लाचारी र दाताहरूको आयोजना ओगट्ने प्रवृत्तिले राष्ट्रिय गौरवका आयोजना भए पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ तराई फास्ट ट्र्याक लामो समयदेखि आकाशको फल आँखातरी मर जस्तै भएको समिति सदस्यहरूले आरोप लगाएका थिए। सरकारले चालु आर्थिक पुँजी बजारको संस्थागत विकास गर्न र दोस्रो बजार व्यवस्थित गर्न नागरिक लगानी कोषलाई क्रियाशील बनाइने घोषणा गरेको छ। बजेट सार्वजनिक भएको झण्डै 10 महिनापछि नेपाल धितोपत्र बोर्डले त्यसको कार्यान्वयनका लागि पहल सुरु गरेको हो।
नेपाल धितोपत्र बोर्डले नागरिक लगानी कोषलाई दोस्रो बजार निर्माताको रूपमा भित्र्याउन आवश्यक प्राविधिक पक्ष सुधारका लागि समिति नै गठन गरेको छ। समितिले नेपाल स्टक एक्सचेन्जको अहिलेको कारोबार प्रणाली, ट्रेडिङ सिस्टमको प्राविधिक पक्षको अध्ययन गरी एक महिनाभित्रमा बोर्डलाई प्रतिवेदन पेश गर्नुपर्ने जनाएको छ। नेप्सेको कारोबार प्रणालीको सुधार गरेर कोषलाई बजारमा मार्केट मेकर वा संस्थागत लगानीकर्ताको रूपमा भित्र्याउन सकिनेछ। नेप्सेको ट्रेडिङ सिस्टममा केही सुधार गरेर मार्केट मेकर दिन सकिने बोर्डले जनाएको छ। एक महिना अध्ययन गर्ने र अध्ययन प्रतिवेदनमा उठाइएका विषयमा 2 महिनाभित्रमा काम गरेर बजारमा कोषलाई नयाँ रूपमा भित्राउने सोच बोर्डको रहेको छ। धितोपत्र बोर्डले धितोपत्र व्यवसाय नियमावली 2064 मा नै बजार निर्माताबारे स्पष्ट व्यवस्था गरिएको बताएको छ। नियमावली अनुसार बजार निर्माताले आफ्नो नामबाट धितोपत्र खरिद वा बिक्री गर्न सक्नेछ। यस्तै धितोपत्र खरिद तथा बिक्री दुवै मूल्य अङ्कित गरी त्यस्तो धितोपत्र आफ्नो नाममा खरिद वा बिक्री गरी बजार निर्माताको रूपमा काम गर्न सक्नेछ। धितोपत्रको अन्डर राइटिङ गर्ने अधिकार समेत बजार निर्मातालाई दिइएको छ।
आइतबारदेखि सरकारले विदेशमा रहेका नेपालीहरूले लगानी गर्न मिल्ने वैदेशिक रोजगार बचत पत्र निष्कासन सुरु गरेको छ। चालु आर्थिक वर्षभित्रै 88 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने कार्यतालिका सार्वजनिक गरिसकेको सरकारले पहिलो चरणमा 25 करोड रुपैयाँ बराबरको वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेको हो।
चालु आर्थिक वर्षभित्रै 88 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने कार्यतालिका सार्वजनिक गरिसकेको सरकारले पहिलो चरणमा 25 करोड रुपियाँ बराबरको वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेको छ। बचत पत्रमा लगानी गर्नेले वार्षिक 9% ब्याज पाउनेछन्। अहिले बैंकहरूले निक्षेपमा 3 र 4% ब्याज दिइरहेको बेला 9% ब्याज निकै आकर्षण हो। ब्याजको भुक्तानी भने हरेक 6-6 महिनामा हुने राष्ट्र ब्याङ्कले जनाएको छ। वैदेशिक रोजगारमा कार्यरत र घर फर्केको 4 महिना ननागेकाहरूले बचत पत्रमा घटीमा 5,000 रुपियाँदेखि बढीमा 50,000 रुपियाँसम्म लगानी गर्न पाउनेछन्। आइतबारदेखि यही चैत 24 गतेसम्म विभिन्न स्थानमा आवेदन दिनुपर्नेछ र सरकारले चैत 29 गते निष्कासन गर्नेछ। 2077 चैत 29 गते भुक्तानी गरिनेछ। राजधानी, कार्यरत मुलुकको भिसा, कार्यरत कम्पनीको म्याद ननागेको अधिकारी परिचय पत्र, 2 प्रति पासपोर्ट साइजको फोटो, विदेशी मुद्रामा नेपालमा भित्रेको प्रमाणका रूपमा विदेशी मुद्रा सटही रसिद वा नेपालमा विदेशी मुद्रामा खाता रहेको भए सो खाताबाट विदेशी मुद्रा सटही गरेको भाउचर सहित आवेदन दिनुपर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। परिवारका सदस्यका नाममा खरिद गर्ने भए सो सदस्यको नागरिकताको प्रतिलिपि सहित आवेदन दिनुपर्ने राष्ट्र ब्याङ्कले जनाएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। वैदेशिक रोजगार व्यवसायी संघले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिलाई प्रभावमा पारेर समिति मार्फत नै निशुल्कको निर्णय परिमार्जन गर्ने प्रयत्नमा लागेको खुलासा भएको छ। सिंहदरबारमा बसेको समिति बैठकमा केही सांसदले कामदार विदेश पठाए बापत प्रवर्धन खर्च बापत 10,000 रुपैयाँ मात्रै लिन पाउने निर्णयले म्यानपावर कम्पनी मर्कामा परेको तर्कसहित त्यसमा पुनर्विचार गर्नुपर्ने बताएका हुन्।
सांसद चुडामणि जंगली लगायतका सांसदले न्यूनतम लागतमा पुनर्विचार गर्न आवश्यक रहेको धारणा राख्नु भएको थियो। बैठकमा आमन्त्रित सदस्यका रूपमा आउनुभएका वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकालले प्रवर्धन खर्च बापत कामदारबाट कम्तीमा 20,000 रुपियाँ वा पहिलो एक महिनाको तलब बराबरको रकम पाउनुपर्ने बताउनुभयो। अन्य संस्था लोकप्रियताका लागि निशुल्कको निर्णय गरेको भन्दै यही लागतमा आफूहरूले कामदार पठाउन नसक्ने असमर्थता पनि जनाउनुभयो। समितिको बैठकमा केही सांसदले न्यूनतम लागत बढाउनु पर्ने सुझाव दिएपछि अन्य सांसदले त्यसको कडा प्रतिवाद गरेका थिए। दुई चारजना व्यवसायीलाई प्रहरीले पक्राउ गर्दैमा 10,000 रुपियाँको निर्णय उल्टाउन नहुनेमा केही सांसदको जोड थियो। बैठकमा श्रम तथा रोजगार मन्त्री दीपक बोहराले निशुल्कको निर्णय भएपछि 7 महिनाको अवधिमा 2,47,632 जना वैदेशिक रोजगारीमा गएको विवरण दिनुभयो।
यो व्यवसायी र मन्त्रालय, विभाग र प्रहरी चाहिँ के भने चाहिँ लाई पनि एकचोटि बसेर चाहिँ कुराकानी गर्ने र यसको चाहिँ केही एउटा कसरी हो त यसलाई एउटा ट्रान्सप्यारेन्ट गर्ने भनेर एउटा मिटिङ पनि गरियो। त्यो मिटिङमा सबैले आफ्ना पक्ष राखिसकेपछि त्यसपछि पनि फेरि एउटा मिटिङ गर्ने भन्ने कुरा पनि गरियो। र मन्त्रालयको प्रस्ताव त्यो बेलामा के थियो भने यदि त्यस्ताहरू रिपोर्टहरू आउँछन् भने जनताको चाहिँ कम्प्लेन सुन्नै पर्यो। त्यो सुन्दाखेरिको अवस्थामा आएको कम्प्लेनलाई सङ्घलाई पठाइदिने, 4 दिन 5 दिन टाइम दिने र त्यो 4-5 दिनमा आएको कम्प्लेनको कुरा के हो त्यसको बारेमा सङ्घले जानकारी गराउने।
समितिका सभापति प्रभु शाहले निशुल्कको विषयमा सरकारवाला पक्षसँग थप छलफल आवश्यक रहेकोले यस विषयमा छिट्टै वृहत कार्यशाला आयोजना गरेर निर्णयमा पुग्ने गरी बैठक टुङ्गिएको जानकारी दिनुभयो। गत फागुन 12 गते महानगरीय अपराध महाशाखाको प्रहरी टोलीले 18 म्यानपावर कार्यालयमा छापा हान्दै केही सञ्चालकलाई पक्राउ गरेपछि यसको विरोधमा फागुन 23 गतेदेखि म्यानपावर कार्यालय नै बन्द गरेर व्यवसायी आन्दोलनमा उत्रिएका हुन्।
जिल्ला विकास समिति धनुषामा सौर्य बत्ती जडानको रकममा अनियमितता भएको पाइएको छ। गलत डिजाइनको आधारमा जडान गरिएको सौर्य बत्ती 7 महिना भइसक्दा पनि बल्न नसकेपछि अनियमितताको रहस्य खुलेको हो। एक रिपोर्ट।
जिल्ला विकास समितिको कार्यालय धनुषाले 45 लाख रुपैयाँको लागतमा जनकपुरको गंगा सागरको डिलमा चारैतिर सौर्य ऊर्जामा आधारित बत्ती जडान गरेको छ। तर जडान सम्पन्न भएको 7 महिना बित्दा समेत बत्ती भने बलेको छैन। स्थानीय निकायको बजेटमा निर्मित सौर्य ऊर्जाबाट गंगा सागरको डिलमा चारैतिरको 23वटा पोलमा 46वटा बत्ती जडान गरिएको छ, तर अधिकांश बत्ती बलेका छैनन्। 45 लाख रुपैयाँको लागतमा जनकपुरकै शाह इलेक्ट्रिकल्स सौर्य ऊर्जामा आधारित बत्ती जडानको ठेक्का पाएको थियो। काठमाडौँको वसुन्धरा स्थित इनर्जी ट्रेड कन्सल्टेन्टले 5 लाख रुपैयाँमा गंगा सागरको सौर्य ऊर्जामा आधारित खम्बा तथा बत्तीको डिजाइन तयार गरेको हो। डिजाइनकै लागि मात्रै जीविस धनुषाले इनर्जी ट्रेड कन्सल्टेन्ट वसुन्धरालाई 5 लाख रुपैयाँ भुक्तानी दिइसकेको जीविस लेखा शाखाले जनाएको छ। तर डिजाइनमै समस्या देखिएकोले बत्ती बल्न नसकेको धनुषाका स्थानीय विकास अधिकारी रामकृष्ण उप्रेतीले बताउनुभयो। बत्ती नबल्दा ठेकेदारको रकम समेत रोकिएको जनाउँदै उनले कन्सल्टेन्सीलाई बोलाएर मर्मत सुधार गरिने बताउनुभयो। निर्माण कार्यको साइट इन्चार्ज एवं इन्जिनियर अजित झाका अनुसार 50 एम्पियरको ब्याट्रीमा 20 वाटको बत्तीले लोड लिने भए पनि कन्सल्टेन्सीले तयार गरेको डिजाइन बमोजिम 50 एम्पियरको ब्याट्रीमा 40 वाटको बत्ती जडान गरिएकोले गंगा सागरको 45 लाखको योजना नै धरायसी हुन पुगेको हो। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 का सांसदहरूको निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकममा आधारित योजना असफल हुन लाग्दा सांसदहरू समेत बोल्न सकेका छैनन्। ठेकेदार कम्पनी शाह इलेक्ट्रिकल्सले भने रकम फर्छ्यौटका लागि जीविस धनुषामा ताकेता दिएको छ। निर्माण कार्य सम्पन्न भएको 7 महिनासम्म कुनै चासो नलिएको जीविस धनुषाले हाल आएर योजना कार्यान्वयनका लागि ठेकेदार कम्पनी र कन्सल्टेन्सीसँग स्पष्टीकरण मागेको छ। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भाटभटेनी सुपरमार्केटले उपभोक्ता ठगिरहेको भेटिएपछि अनुगमनमा सामानको मूल्य चर्को असुल्ने गरेको फेला परेको जनाएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग निर्देशक लक्ष्मण श्रेष्ठले सर्वसाधारणको उजुरीको आधारमा अनामनगरमा रहेको भाटभटेनी सुपरमार्केटमा अनुगमन गरेको बताउनुभयो। उहाँका अनुसार बाल्ट्राको थर्मसमा 1810 रुपैयाँको ट्याग टाँसिएको तर बिक्री बिलमा 1920 रुपैयाँमा बिक्री भइरहेको बताउनुभयो।
बाल्टा थर्मसको मूल्य छ त्यहाँ प्राइस ट्याग 1810 रुपियाँ छ। बाल्टाको 1800 एमएलको थर्मस मूल्य चाहिँ नि प्राइस ट्यागमा 1810 छ। अनि उहाँले चाहिँ नि 1920 हो यसको मूल्य, 1810मा आउँदैन भन्नुभयो। त्यसपछि हामीले त्यो खरिद गऱ्यौँ। खरिद बिलहरू हामीसँग सुरक्षित छ र प्राइस ट्यागमा चाहिँ 1810 छ, त्यसको चाहिँ नि 1920 चाहिँ नि मूल्य असुल गरिएको छ। त्यो भएर ग्राहकलाई चाहिँ देखाएको एउटा मूल्य छ, देखाइएको प्राइस ट्यागभन्दा बढी मूल्य लिएको छ।
उपभोक्तालाई सिधै ठगी गरेकाले थप अनुसन्धानबाट कारवाही प्रक्रिया अघि बढाइने विभागको तयारी छ। साताको पहिलो दिन आइतबार सुनको भाव 300 रुपैयाँले घटेको छ। मूल्य घटेसँगै आइतबार सुन प्रति तोला 55,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि शुक्रबार सुन प्रति तोला 55,800 रुपैयाँ थियो। त्यस्तै आइतबार तेजाबी सुन प्रति तोला 55,250 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय डलरमा आएको उतार चढावको कारण नेपाली बजारमा सुनमा उतार चढाव आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाव पनि आज 10 रुपैयाँले घटेको छ। शुक्रबार प्रति तोला 745मा कारोबार भएको चाँदीको भाव आज आइतबार 635 रुपैयाँ कायम भएको छ। साताको सुरुको दिन नेपाल स्टक एक्सचेन्जमा झण्डै 90 करोडको सेयर कारोबार भएको छ। नेप्से परिसूचक भने 17.40 अङ्कले उकालो लाग्दै 1343.93 अङ्कको नयाँ उचाइमा पुगेको हो।
नेपाल धितोपत्र बोर्डले अर्थतन्त्रका परिसूचक सकारात्मक नभइरहेको अवस्थामा लगानीकर्तालाई संयमित हुन आग्रह गरे पनि नेप्से परिसूचक भने उच्च रूपमा बढेको छ। साताको पहिलो दिन बजार खुलेदेखि नै बढ्न सुरु गरेको नेप्से परिसूचक अन्तमा 17.40 अङ्कले बढेको छ। बजारमा सबै समूहको परिसूचक हरियो हुँदा अन्ततः नेप्से परिसूचक 1343.93 अङ्कमा पुगेर अडिएको छ। केही समय अघि धितोपत्र बोर्डले अर्थतन्त्रका परिसूचक नकारात्मक भएको भन्दै लगानीकर्तालाई वास्तविकता बुझेर मात्र लगानी गर्न निर्देशन दिएको थियो। आइतबार सबैभन्दा बढी बीमा समूहको परिसूचक 316 अङ्कले उकालो लागेको छ। यसैगरी बजारमा बढी प्रभाव पार्ने बैंकिङ समूहको परिसूचक पनि 8 अङ्कले बढ्न पुगेको छ। जलविद्युत समूह 72 अङ्कले बढ्दा होटल समूह 18 अङ्कले बढ्न गएको छ।
दिनभर कुल 112 कम्पनीको सेयर कारोबार भएको छ। ती कम्पनीको कुल 79 करोड 97 लाख रुपियाँ बराबरको 19,25,000 किता सेयर कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण टोलीमा उद्योगी व्यवसायीहरूको टिम पनि सहभागी। चीनसँग पारवहन, वाणिज्य र व्यापारिक सम्झौताको तयारी। नाकाबन्दी खुलेको 2 महिना बितिसक्दा पनि सर्वसाधारण एक सिलिन्डर ग्यास पाउन अझै पनि उस्तै सास्ती खेप्न बाध्य। ग्यास उद्यमी र व्यवसायी अझै कालोबजारीमा संलग्न। आइतबारदेखि विदेशमा रहेका नेपालीहरूले लगानी गर्न मिल्ने वैदेशिक रोजगार बचत पत्र निष्कासन। एक वर्षभित्रमा 88 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने लक्ष्य। कामदार विदेश पठाए बापत प्रवर्धन खर्च बापत 10,000 रुपैयाँ मात्रै लिन पाउने निर्णय परिमार्जन गर्न म्यानपावर कम्पनीहरू सक्रिय। संसदको श्रम समितिलाई प्रभावित पार्ने प्रयासमा म्यानपावर व्यवसायी। र नेप्से परिसूचक 17.40 अङ्कले उकालो लाग्दै 1343.93 अङ्कको नयाँ उचाइमा आइतबार 90 करोडको भन्दा बढी सेयर कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।